सोफा राम्रो बन्छ। तपाईँ जानुस् प्राइम टाइम टेलिभिजनमा नेपाली सोफा छ। हामीले नेपाली सोफा प्रयोग गरेका छौँ। त्यसैले देशभरिको सरकारी कार्यालयमा उर्दी जारी हुनु पर्यो। म खेम लोहिला भन्न चाहन्छु, तपाईँको पार्टीले सरकारको नेतृत्व गरेको छ। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको निकट नेता हो। आज घोषणा गर्नुहोस्, अब नेपालको सरकारी कार्यालयमा नेपाली सोफा हामीले उत्पादन गरेको सोफा देशभरि नै। किनभने नेपालीहरू सक्षम छन्। तर तारालाल धरेलजीले भन्नुभयो पीडा, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिडको बेला थियो, तपाईँ टुरिज्म व्यवसायमा हुनुहुन्थ्यो, तर तपाईँले फड्को मारेर आज सोफा व्यवसायमा चमत्कार गर्नुभएको छ। तपाईँलाई साधुवाद दिने गर्न चाहन्छु। नेपालीले चाह्यो भने जे पनि गर्न सक्छ। छोटो समयमा धरेलजीले नेपालको सोफा इन्डस्ट्रीमा एउटा कोसे ढुङ्गा थपेर भविष्यमा यो पेसामा लाग्नको लागि हामी जस्तो युवा भन्छु म पनि राम्रो मान्छे, असल मान्छे, सफल मान्छे व्यवसायमा उहाँले एउटा टिम बनाउनु भयो। आज हेर्नुहोस् त, देशभरिको तपाईँ जस्तो व्यवसायलाई ठाउँमा राखेर नेपाली सोफा अब प्रयोग गर्नुपर्छ। नेपाली सोफा इन्डस्ट्रीलाई हामीले अगाडि बढाउनुपर्छ। देशभरि 17 जिल्लामा यसको कारखाना हुनुपर्छ। हामीले बालाजी औद्योगिक क्षेत्रमा किन यो इन्डस्ट्रीलाई अगाडि बढाउन सकेनौँ, किन उत्पादन गर्न सकेनौँ, किन त्यो कारखाना स्थापना गर्न सकेनौँ? प्रश्न। त्यसरी देशभरि एउटा माहौल बनाऊ। म एउटा सञ्चारकर्मीको नाताले माझ पनि पार्छु, तपाईँ पनि बहसको विषय बनाउनुपर्छ। अब राजनीतिक भाषण अति भयो, अब देश बनाउने भाषण गरौँ, विकासको कुरा गरौँ, युवाहरूलाई रोजगारी दिने कुरा गरौँ। आज यहाँ धेरै साथीहरू व्यवसायमा हुनुहुन्छ।